संविधान कार्यान्वयनसँग जोडिने कानून निर्माणको विषयले अहिले कम महत्व पाएको प्रश्नै छ। कानूनी विषयले कार्य सम्पादन र जनअपेक्षा सम्बोधनमा खासै उल्लेखनीय प्रगति गर्न नसकेको भन्दै प्रदेश र स्थानीय तहको गुनासो देख्न सकिन्छ र जनप्रतिनिधि पनि यसैलाई बाहना बनाएर पन्छिन खोजेका छन्। खासमा तीन तहका लागि बनाउनु पर्ने कानून यस्तो छ। संघ 110वटा कानून, प्रदेश 22वटा कानून, स्थानीय तह 6वटा कानून। प्रदेश र स्थानीय तहमा पठाइएका नमुना कानून प्रदेश 17वटा, स्थानीय तह 1वटा। संघले बनाएका कानून र प्रक्रियामा रहेका विधेयक, बनाइएका कानून 113वटा, अध्यादेश 7वटा, विधेयक विभिन्न मन्त्रालयसँग सम्बन्धित 9वटा। प्रदेशले संविधानको अनुसूची 6 मा रहेका विषयमा कानून बनाउन सक्छ। संविधानको अनुसूची 7 का विषयमा पनि कानून बनाउन सक्छ, जसलाई संघ र प्रदेशको साझा सूची भनिएको छ। तर धारा 57 अनुसार संघीय कानूनसँग बाझिए स्वतः निष्क्रिय हुने प्रावधान छ। प्रदेशले संविधानको अनुसूची 9 का विषयमा पनि कानून बनाउन सक्छ, तर संघीय कानूनसँग बाझिए निष्क्रिय हुन्छ। धारा 58 अनुसार अवशिष्ट अधिकार संघमा रहेकोले प्रदेशलाई संविधानको पेटबोली र सम्बद्ध अनुसूचीमा उल्लेख नभएका विषयमा कानून बनाउने अधिकार हुँदैन। धारा 59(1) बमोजिम प्रदेशले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकारका विषयमा कानून बनाउन सक्छ। संघीय निजामती सेवाको गठन, संघीय प्रहरी सेवाको गठन र सञ्चालन, प्रदेश स्तरमा लोकसेवाको काम, कर्तव्य र अधिकार लगायतका कानून निर्माण चुनौती बनेको छ। जानकारहरू भने नियतमै खोट देख्छन्।
मान्छेहरू एउटा धनोपार्जनमा बढी केन्द्रित हुने, लाभ व्यक्तिगत लाभ नोक्सानमा के हुन्छ भनेर केन्द्रित भएर काम गर्ने, यो सार्वजनिक हित जनहितमा काम गर्ने पद्धति र संस्कारको विकास अझै हुन सकिरहेको छैन।
भनेको राजनीतिक त्यो मनोवृत्ति बदलिएको छैन।
त्यसैले राजनीतिक मात्रै होइन, राजनीतिक, प्रशासनिक, हाम्रो सोच संस्कार जनताको तहमा पनि हाम्रो के छ भन्दाखेरि शक्ति प्राप्त गर्ने, शक्तिलाई आफ्नो सुखको निम्ति प्रयोग गर्ने जुन किसिमको हाम्रो संस्कार हो त्यसको क्रमभङ्गता हुन सकेको छैन।
समयमा कानून नबन्दा नबनाउँदा संघीयता कार्यान्वयनको भविष्यमा नै प्रश्न उठ्न सक्ने अवस्था समेत आउन थालेको छ।
दुईटा धारा प्रयोग गर्न बाँकी छ। त्यो एउटा कर्मचारी समायोजनसँग सम्बन्धित धारा हो र अर्को चाहिँ कानुनको सङ्क्रमणको धारा हो, हैन। संविधान जारी हुँदाका बखत कायम रहेका कानुनहरू भनौँ न यही फाल्गुन 20 गतेसम्म मान्य हुने कुरा छ, एक वर्षसम्म भनेको छ, हैन। हो, यो दुईटा धाराको प्रयोग गर्न अब हामीले चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्ने हुन्छ।
संघीयताका मर्मका विषयमा राजनीतिक रूपमा, प्रशासनिक रूपमा, विहङ्गम रूपमा हामीले उनीहरूका अवधारणाहरू र त्यसप्रतिका अवयवहरू विस्तार गर्छौँ, गर्ने हो भनेका त सुनिरहेका छौँ, तर ठ्याक्कै गर्न सक्ने स्थितिमा उद्धत भएको नदेख्दा प्रश्नहरू मतदाता मार्फत यही व्यक्त भएको पाउँछौँ कि यसमा कतै कतै व्यक्तिगत स्वार्थ अथवा राजनीतिक स्वार्थ, गुटका स्वार्थहरू हाबी भए कि भन्नेसम्म जोडिएका छन्।